कंग्रेस एमाले गठबन्धनले नागरिक खुसी भएको कंग्रेस सभापति देउवाको स्पष्टोक्ति। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक व्यवस्था गर्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। 2084को निर्वाचनबाट एकल एमाले नेतृत्व गर्नुपर्नेमा पूर्व राष्ट्रपति भण्डारीको जोड। दोस्रो र तेस्रो दलले सरकारको नेतृत्व गर्न नपाउने गरी संविधान संशोधन गर्नुपर्ने कंग्रेस नेता शर्माको धारणा। र एनपिएलमा खेलाडी दर्ता प्रक्रिया खुला, ए ग्रेडका खेलाडीले न्यूनतम मूल्य 10 लाख पाउने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 6 गते आइतबार, आश्विन कृष्ण पक्षको पञ्चमी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 21 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्थानीय समयअनुसार शुक्रबार राति न्युयोर्क पुगेका छन्। प्रधानमन्त्री ओलीलाई जेएफके अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसङ्घका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार खरेल तथा स्थायी नियोगका अधिकारीहरूले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले असोज 10 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। महासभामा केही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाका लागि सबै मिलेर अघि बढ्नुपर्ने विषयमा बहस हुनेछ। प्रधानमन्त्री ओलीले यहाँस्थित नेपाली सङ्घ संस्थाले आयोजना गर्ने समारोहलाई आइतबार सम्बोधन गर्नेछन्। यसैगरी महासभामा सहभागी मित्र राष्ट्रका प्रतिनिधि तथा विकास साझेदारसँग साइडलाइन वार्ता पनि गर्नेछन्। प्रधानमन्त्री ओलीले सम्मेलनमा अतिकम विकसित देशहरूको अध्यक्षको हैसियतले सम्बोधन गर्नेछन्। यसैगरी उनले कोलम्बिया विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयमा नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा र नेपालको परिप्रेक्ष्य सङ्क्रमणकालीन न्यायबाट जलवायु न्यायका विषयमा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दुई ठूला दल बीचको सत्ता सहकार्यले नागरिक खुसी भएको बताएका छन्। शनिबार काभ्रेको धुलिखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उनले कंग्रेस र एमालेको सहकार्यले देशभर सकारात्मक सन्देश गएको बताएका हुन्। पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गर्न उनले कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। कंग्रेसले बढी गफ गर्छ, काम गर्दैन भन्ने गुनासो आइरहेको भन्दै सभापति देउवाले दुःखमा परेका जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा अबका एजेन्डा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएको बताएका छन्। उनले सत्तारूढ दलहरूले संविधान संशोधनको मुद्दा उठाइरहेको भन्दै यदि संविधान संशोधन नै गर्ने भए प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने बताए। शनिबार अखिल नेपाल ट्रेड युनियन महासङ्घले काठमाडौँमा आयोजना गरेको राजनैतिक वैचारिक प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले संविधान संशोधन नै गर्ने हो भने अब यी एजेन्डामा गर्नुपर्ने दावी गरे। उनले अहिले संविधान मार्फत जनताले पाएको अधिकार दलाल, पुँजीपति, नोकरशाह र माफियाहरूलाई नपचेको उनको आरोप छ। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिसहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि आवश्यक रहेको उनको भनाइ छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले जनयुद्धमा सहभागी सबै माओवादी घटकहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले जनयुद्धबाट प्राप्त उपलब्धि र भोग्नु परेका चुनौती सबै माओवादीका साझा उपलब्धि र चुनौती भएकाले माओवादी घटकहरू ढिलो नगरी एकताबद्ध हुनुपर्नेमा जोड दिए। संसदीय चुनाव लडिसकेपछि संख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै अध्यक्ष दाहालले संसदको शक्तिभन्दा पनि नेपाली राजनीतिको क्रान्तिकारी र ऐतिहासिक विरासत, बलिदानको गाथा र राजनैतिक विचार तथा एजेन्डाका हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको दावी गरे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को निर्वाचन पश्चात एमालेको तर्फबाट राष्ट्रपति बनाउन सक्नुपर्ने बताएकी छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले एमाले मुलुकको निर्णायक राजनैतिक शक्ति बन्न जरुरी रहेको बताएकी हुन्। उनले 2084 पछि निर्णायक शक्ति भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउने गरी काम गर्नुपर्ने बताइन्। आगामी निर्वाचनसम्म एमाले फाउन्डेसनको अग्रसरतामा मुलुकभर जवजको माध्यमबाट अभियान चलाउन आग्रह समेत गरिन्। उनले जनताको बहुदलीय जनवादको आलोकमा संविधान कार्यान्वयन प्रक्रियामा रहेको बताइन्। उनले जवजको सिद्धान्तलाई मान्नेहरूले लामो समय मुलुकको नेतृत्वमा पुगे पनि भने जस्तो काम भने नगरेको बताएकी छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। शनिबार धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै कोइरालाले अब युवाहरूलाई नेतृत्वमा ल्याउनका लागि प्रोत्साहन गर्नुपर्ने बताए। 60% नेताहरू 40 वर्ष मुनिका रहे पनि नेतृत्व र जिम्मेवारी बुढाले मात्रै पाउने अवस्था सुधार्नुपर्ने उनले बताए। बीपी कोइरालाले राजीनामा दिएर कृष्णप्रसाद भट्टराईलाई पार्टी सभापतिको जिम्मेवारी दिएकोबाट सिकेर अहिलेको नेतृत्वले पनि नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने कोइरालाको भनाइ छ। चाडपर्व लक्षित गरी सडक मर्मत र अग्रिम टिकट बुकिङबारे सरोकारवाला बीच छलफल भएको छ। सरकार र यातायात व्यवसाय बीच भएको छलफलमा घटस्थापना अगाडि नै बिग्रिएका सडक मर्मत गरिसक्न सडक विभागलाई निर्देशन दिने निर्णय भएको छ। घटस्थापना 17 गते परेको छ। छलफलमा यातायात व्यवस्था विभागसँग छलफल गरी अग्रिम टिकट बुकिङ तत्काल खुलाउने सहमति पनि भएको छ। तर भाडा समायोजन भने छठपछि मात्रै गर्ने सहमति भएको छ। यसका साथै यात्रा सुरक्षित र सहज बनाउन यान्त्रिक परीक्षण गरी सम्बन्धित बस पार्कबाट गन्तव्यस्थलतर्फ जाने गरी व्यवस्था गर्ने, यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन कार्यान्वयनको विषयमा तत्काल गर्न सकिने विषयहरूको सम्बोधन गर्न विभागलाई निर्देशन दिने, यातायात व्यवस्थासँग सम्बन्धित अदालतबाट भएका आदेश फैसला कार्यान्वयनका लागि एक महिनाभित्र कार्ययोजना तयारी गरी पेश गर्ने निर्णय पनि भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कमजोरी स्वीकार्नुपर्ने ठाउँमा उल्टै क्लिन चिट पाएको हल्ला गर्नु उचित नभएको बताएका छन्। प्रेस चौतारी नेपाल दाङले शनिबार घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सहकारी रकम अपचलन मुद्दा अनुसन्धानको प्रक्रियालाई प्रभाव पार्ने गरी लामिछानेले क्लिन चिटको हल्ला चलाउन उचित नभएको बताए। महासचिव पोखरेलले काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह कति सफल कति असफल भन्नका लागि उनले गरेका कामहरू हेर्नुपर्ने बताए। बालेनको चर्चाको आधार अराजकता भएको महासचिव पोखरेलले आरोप लगाएका छन्। लोकतन्त्रलाई कमजोर पार्ने गरी वर्तमान सत्ता समीकरणको बारेमा हल्ला फैलाउन खोजिएको टिप्पणी महासचिव पोखरेलको छ। एमाले र कङ्ग्रेस एक्ला एक्लै चुनाव लड्ने कुराले माओवादी अध्यक्ष प्रचण्डलाई छटपटी भएको समेत उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा दुईपटक महाधिवेशन गर्ने विधानको व्यवस्थालाई संशोधन गरेको छ। विधान संशोधन सुझाव कार्यदलले तयार गरेको सुझाव अनुसार 1 र 2 असोजमा बसेको राष्ट्रिय भेलाले संशोधित विधान पारित गरेको हो। 5 वर्षको अन्तरालमा दुईपटक महाधिवेशन गर्ने यसअघिको व्यवस्थालाई हटाइएको छ। यसअघि सभापतिसहित 50 जना पहिलो चरणमा र थप 50 जनाका लागि दोस्रो चरणको महाधिवेशन हुने प्रावधान थियो। एक महाधिवेशनबाट अर्को महाधिवेशनको समयावधि 18 महिनादेखि 36 महिनाको फरकमा दुईपटक हुने व्यवस्था हटाएर 5 वर्षमा एकपटक गर्ने गरी संशोधन गरिएको छ। 5 वर्षमा दुईपटक महाधिवेशन गर्दा सङ्गठनको प्रभावकारिता कम हुने निश्चय गरी एकपटक मात्रै गर्ने निर्णय गरिएको सुझाव कार्यदलका सचिव गणेश कार्कीले जानकारी गराए। संशोधित विधानमा कोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्ता बाहेकका पदाधिकारी निर्वाचनबाट छनौट गरिने व्यवस्था गरिएको छ। यी 3 पदमा भने सभापतिले मनोनित गर्नेछन्। 13 जना पदाधिकारीमा उपसभापति, सहमहामन्त्री, कोषाध्यक्ष वा सहकोषाध्यक्ष र सहप्रवक्तामा एक महिला अनिवार्य गरिएको छ। संशोधित विधान अनुसार सभापति, उपसभापति 3, महामन्त्री 1, सहमहामन्त्री 3, कोषाध्यक्ष र सहकोषाध्यक्ष 1 1, प्रवक्ता 1 र सहप्रवक्ता 2 जना रहने व्यवस्था गरिएको छ। 21 जना सचिवालय हुने यसअघिको व्यवस्थालाई संशोधन गरेर 4 जना थप गरेर 25 जना हुने गरी विधानमा व्यवस्था गरिएको छ। 25 जनाको सचिवालय बनाउन पदाधिकारीमा अपुग सङ्ख्या केन्द्रीय सदस्यबाट थपेर बनाउने अधिकार सभापतिलाई दिएको छ। संशोधित विधानमा प्रदेश अनुसारको कार्यसमितिको प्रदेशगत सङ्ख्या तोकिएको छ। कोशीमा 61, मधेसमा 59, बागमतीमा 65, गण्डकीमा 48, लुम्बिनीमा 57, कर्णालीमा 40 र सुदूरपश्चिममा 44 जनाको प्रदेश समिति गरी विधान बनेको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरूको बहुमत भइसकेको अनुभूति भइरहेको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको बेरुजु फर्स्यौट सम्बन्धी कार्यशाला गोष्ठीमा सभापति पोखरेलले मुलुकमा बेइमानहरूको बहुमत भइसकेको दावी गरेका हुन्। पछिल्ला 15 दिनका कुन घटनाले आफूलाई मुलुकमा बेइमानहरूको बहुमत रहेको अनुभूति गराएको भन्ने सभापति पोखरेलले उल्लेख गरेका छन्। नेपालमा बेरुजु कसको नाममा उल्लेख गर्ने र कसको असुल उपर गर्ने भन्ने अभ्यास गलत रहेको पनि बताए। देश सुधार गर्ने भए जसका नाममा चेक काटेको त्यसैको नाममा बेरुजु हुनुपर्ने पनि सभापति पोखरेलको तर्क छ। नेपाली कंग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले आगामी 2084 को निर्वाचनपछि दोस्रो र तेस्रो ठूला दलले सरकार गठन गर्न नपाउने प्रावधान राखेर संविधान संशोधन हुन आवश्यक रहेको बताएका छन्। कंग्रेस झापा काठमाडौँ सम्पर्क समितिद्वारा बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ पर्व लगायतको उपलक्ष्यमा आयोजना गरेको शुभकामना तथा चियापान कार्यक्रममा बोल्दै उनले बहुमत नभएको अवस्थामा जसले लोकप्रिय मत बढी ल्याउँछ उसैले सरकार गठन गर्ने व्यवस्था हुनुपर्ने धारणा व्यक्त गरे। पार्टी कार्यकर्तामा आएको निराशा चिर्न आवश्यक रहेको बताउँदै उनले नेपालमा केही भएको छैन भन्ने नभई केही भएको छ, केही अझै गर्न बाँकी छ भनेर बुझाउन जरुरी रहेको धारणा व्यक्त गरे। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले धरहराको सम्पूर्ण सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिनुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनले यस्तो मत राखेका हुन्। उनले अहिले काठमाडौँका मेयर बालेन्द्र शाह र एमालेको सिंगो पङ्क्तिबीच भइरहेको जुहारी आफूलाई निको नलागेको टिप्पणी गरे। उनले बरु काममा प्रतिस्पर्धा गर्न दुवै पक्षलाई सुझाव दिएका छन्। एमाले जस्तो पुरानो र ठूलो दलले काठमाडौँको मेयरसँग किन जुहारी गरेको भन्ने पत्रकारको प्रश्नमा पूर्व मन्त्री तामाङले अब शब्दयुद्ध गर्न जरुरी नभएको स्पष्ट पारे। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक प्रगति र पर्यावरण संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउने बताएका छन्। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागद्वारा आयोजित अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलनलाई शनिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालले वातावरणीय अनुकूलनता, दिगोपना र समानतालाई प्राथमिकता दिनुपर्ने भन्दै उनले दिगो विकासको बाटो आवश्यक रहेको बताए। आज संसारले विकास र पर्यावरणीय दिगोपन बीच सन्तुलन मिलाउन गम्भीर चुनौती सामना गरिरहेको भन्दै उनले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास, वन विनाश, प्रदूषण र प्राकृतिक स्रोतको अत्याधिक दोहन जस्ता समस्या केवल पर्यावरणीय चुनौती मात्र नभई अर्थतन्त्र, सुरक्षा र सामाजिक स्थायित्वका लागि पनि गम्भीर खतराको विषय भएको बताए। कास्कीको पोखरा महानगरपालिकामा गत भदौ पहिलो साता यता डेङ्गु संक्रमण 6 गुणाले बढेको छ। भदौ पहिलो साता डेङ्गु संक्रमितको संख्या 700को आसपास रहेकोमा महिना दिनमा बढेर 4433 पुगेको हो। महानगरको स्वास्थ्य महाशाखाका अनुसार संक्रमितको उक्त कुल संख्या गत पुस यताको हो। महाशाखाका जनस्वास्थ्य निरीक्षक राजेन्द्र लेग्मीले संक्रमितको संख्या 3100 बढी पुग्न नदिई डेङ्गु रोकथाम गर्ने लक्ष्य लिएकोमा उक्त लक्ष्य पूरा गर्न नसकिएको बताए। गत वर्ष पोखरा महानगरपालिकाका 3370 जनामा डेङ्गु संक्रमण पुष्टि भएको थियो। कार्तिक महिनासम्म संक्रमणको जोखिम रहने भएकाले यो वर्ष संक्रमितको संख्या अझै बढ्न सक्ने देखिएको जनस्वास्थ्य निरीक्षक रेग्मीले बताएका छन्। उनका अनुसार डेङ्गु संक्रमणबाट पोखरामा 3 जनाको मृत्यु भएको छ। जनघनत्व बढी भएका ठाउँमा डेङ्गु छिटै फैलने हुँदा महानगरको मुख्य सहरी क्षेत्रमा संक्रमित तीव्र बनेको हो। संक्रमण तीव्र बन्दै जाँदा उक्त रोग लाग्नबाट जोगिन विशेष सावधानी अपनाउन चिकित्सक तथा स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। कास्कीमा हालसम्म 4552 जनामा डेङ्गु संक्रमण पुष्टि भएकोमा पोखरा महानगरपालिका बाहेक अन्नपूर्ण, रूपा र मादी गाउँपालिकामा 9-9 जना र माछापुच्छ्रे गाउँपालिकामा 38 जनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। आम आदमी पार्टीकी नेता आतिशी मार्लेना दिल्लीकी नयाँ मुख्यमन्त्री बनेकी छन्। उनले शनिबार नै उपराज्यपाल भेके सक्सेना सामु पद तथा गोपनीयताको शपथ लिएकी हुन्। 43 वर्षीय आतिशी दिल्लीको तेस्रो महिला मुख्यमन्त्री हुन्। यसअघि भारतीय जनता पार्टी बीजेपीकी सुषमा स्वराज र कङ्ग्रेसकी शीला दीक्षित मुख्यमन्त्री बनेकी थिइन्। स्वराज जम्मा 52 दिन मुख्यमन्त्री रहिन् भने शीला 3 पटक गरी 15 वर्षभन्दा बढी दिल्लीमा शासन गरिन्। आतिशीको कार्यकाल 4 महिना हुनेछ, किनकि फेब्रुअरी 2052मा विधानसभा चुनाव हुनेछ। आम आदमी पार्टीले केजरीवाललाई नयाँ मुख्यमन्त्रीका रूपमा अघि सारिसकेको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल को अक्सरमा भाग लिने खेलाडीको दर्ता प्रक्रिया खुला गरेको छ। क्यानले शनिबार प्रेस विज्ञप्ति मार्फत दर्ता खुला गरेको हो। अक्सनमा सहभागी हुन चाहने खेलाडीले अनलाइन मार्फत नाम दर्ता गर्न सक्नेछन्। अक्सनमा ए, बी र सी ग्रेडमा दर्ता गर्न सकिनेछ। ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख रुपियाँ तोकिएको छ। उक्त मूल्य बढीमा 15 लाखसम्म जानेछ। एउटा ए ग्रेडको खेलाडीलाई 15 लाखसम्म एकभन्दा बढी टोलीको बोली लागेको खण्डमा चिट्ठा थोतिने क्यानका प्रवक्ता चुम्बी लामाले जनाएका छन्। बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 लाख राखिएको छ। बी ग्रेडका खेलाडीको उच्चतम मूल्य 10 लाखसम्म पाउनेछन्। 10 लाखभन्दा बढी भएमा चिट्ठा थोतिनेछ। त्यस्तै सी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 2 लाख राखिएको छ। बढीमा 5 लाखसम्म जानेछ। त्यसपछि चिट्ठा थोतिनेछ। खेलाडीलाई दर्ता गर्न 1000 शुल्क लाग्नेछ। दर्ताको अन्तिम समय असोज 12 सम्म राखिएको छ। एनपिएल नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म काठमाडौँमा हुँदैछ। एनपिएलमा काठमाडौँ, पोखरा, चितवन, विराटनगर, जनकपुर, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली गरी 8 टोली सहभागी हुनेछन्। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।